सापकोटा कृषि भण्डार फर्म भनौँ, दोकान भनौँ, यहाँ खोल्न गइरहेछ, ओपनिङ गर्न गइरहेछ। यो चाहिँ भोलि ओपनिङ हुँदैछ। यो चाहिँ लोकेसन तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको उर्लाबारी नगरपालिका मंगलबारे चोकदेखि चाहिँ लगभग तपाईँको 500-600 मिटर अगाडि चाहिँ यहाँ हाम्रो घरमा चाहिँ दोकान राख्न गइरहेको छ। यो चाहिँ तपाईँको पुष 25 गतेको दिन चाहिँ ओपनिङ हुन गइरहेको छ। यो चाहिँ लोकेसन तपाईँको ठ्याक्कै देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी 3 मङ्गलबारेको अफिसको मुनि फ्लोरमा चाहिँ ओपनिङ हुन गइरहेको छ। यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको सापकोटा कृषि भण्डार पसल चाहिँ 25 गते ओपनिङ हुन गइरहेको छ। यहाँ चाहिँ के के सामान पाउँछ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ सबै तपाईँको यो उहाँ साउदी चाहिँ यो पशुको डक्टर पनि हुनुहुन्छ है। यहाँ सबै कुरो चाहिँ यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ है। यहाँ तपाईँहरूले हेर्नुहोला। ल, यो तरिकाले उहाँले चाहिँ लेट गर्नुभएको छ है। त्यसै गरेर यहाँ पुरै दबाईहरू राखेको छ है। यो तपाईँको कुखुराको, सुँगुरको जति पनि छ नि पशु विभागको दबाईहरू राख्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ तपाईँको खास गरेर मेन कुकुरको लागि चाहिँ अब जसले पनि कुकुरहरू पाल्नु भएको छ तपाईँहरूले यहाँ हेरेर आउन सक्नुहुनेछ। बेल्टहरू, चेनहरू सम्पूर्ण कुरोहरू चाहिँ राख्नुभएको छ। त्यसै गरी यहाँ तपाईँको यो चाहिँ तपाईँको गिरिराज ब्रोइलरदेखि लिएर चाहिँ तपाईँको सुँगुरको लागि चाहिँ अब जति पनि दानाहरू राख्नु भएको छ। त्यसै गरेर यहाँनिर चाहिँ गिरिराजको सानो चिङ्नाहरू पनि राख्नु भएको छ। यहाँ चाहिँ तपाईँको सापकोटा कृषि भण्डारको प्रोभाइटर प्रवीण सापकोटाजी हुनुहुन्छ। यहाँ हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल अशोक एले भ्लगमा।
नमस्कार।
अब यहाँ चाहिँ मैले सुनेर आएँ है, तपाईँको चाहिँ अब भोलि पुष 25 गतेको दिन चाहिँ ओपनिङ भइरहेको कुरो छ भनेर सुनेर चाहिँ आएको छु।
हजुर।
र यहाँ दर्शकहरूमाझ राखिदिनुहोस् न, तपाईँको पसलमा के के सुविधाहरू छ यो बारेमा प्रश्न पारिदिनुहोस् त ल।
मेरो पसल भोलिबाट उद्घाटन हुन गइरहेको छ। यहाँ चाहिँ विभिन्न सेवा सुविधाहरू छन्, जस्तो कृषिसँग सम्बन्धित भिटामिनहरूदेखि लिएर बिउ बिजन, उन्नत जातका बिउ बिजन, मलहरूदेखि लिएर सम्पूर्ण विषादीहरू, सम्पूर्ण कुराहरू पाइन्छन्। साथै भेटनरीका चाहिँ सम्पूर्ण भेटनरी सम्बन्धी, गाईबस्तु सम्बन्धी, बाख्रा सम्बन्धी, सुँगुर सम्बन्धी भिटामिनहरू, औषधि उपचारहरू सम्पूर्ण काम गरिन्छ। विशेष गरी कुकुरमा चाहिँ उपचारको काम, खोपको काम, साथै बेल्टहरू, चेनहरू सम्पूर्ण कुराहरू यहाँ उपलब्ध छ। कुखुराको दानाहरू, सुँगुरको दानाहरू, चारो पानीका भाँडाहरू, साथै गिरिराज तथा लोकल कुखुराका चल्लाहरू पनि हामीसँग उपलब्ध छन्। हजुरहरूले आएर भिजिट गरिदिनु हुन अनुरोध गर्दछु।
अरू एउटा दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न, यो जस्तै अरू पसल र यहाँ पसलमा के भिन्नता छ?
अरू पसल र यहाँ पसलमा के भिन्नता भन्दाखेरि हामीसँग क्वालिटीका सामान छन्, राम्रो चिज छन् र बाहिरको मूल्यभन्दा केही मूल्य कममा तपाईँहरूले पाउन सक्नुहुनेछ। साथै भेटनरी को उपचारको पनि सेवा सुविधा उपलब्ध छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। होम सर्भिसको कुरा भयो, उपचार गराउने कुरा, सम्पूर्ण खसी पार्ने, सामान्य उपचार सबै कामहरू गरिन्छ।
भनेपछि होम डेलिभरीको पनि सुविधा छ नि?
हजुर, एकदम।
ल, एकदम खुसीको कुरो। अनि यो तपाईँको समारोहहरू मात्रै नभएर या तपाईँको डक्टरी लाइनको पनि तपाईँले काम गर्नुहुन्छ नि होइन?
हजुर, एकदम डक्टरको काम, अझ विशेष गाईबस्तु बङ्गुर सुँगुरको बिमाको काम पनि गराउँछु मैले।
पशुको डक्टर पनि हुनुहुन्छ है उहाँ?
त्यो अझ प्लस हुन जान्छ। यहाँ अरू कुनै प्राविधिकहरूले गराउनु हुँदैन, त्यो पनि प्लस छ मसँग।
हजुर। ए, बिमाको पनि सुविधाहरू छ है?
हजुर, बिमा भएपछि सुरक्षित भइयो आफू, कुनै केही भएर बिरामी भएको मरिगयो भने पनि त्यो केही पैसा पाइन्छ, आफू सुरक्षा भयो, किसान मर्नु भएन, थपेर अर्को चिज किन्न पाइयो, त्यो सुविधाहरू पनि छन् यहाँ।
हजुर। ल, जो हाम्रो यहाँ साहुजी हुनुहुन्थ्यो प्रवीण सापकोटा, उहाँले जति पनि तपाईँहरूमाझ कुरा राख्नु भएको छ यो चाहिँ भिडियो हेरेर तपाईँहरू भोलि कति बजीदेखि सुरु हो?
भोलि बिहान 8 बजीदेखि उद्घाटन हुन्छ। जुनसुकै समयमा भोलि आएर भिजिट गरिदिनु होला, हेरिदिनु होला कस्तो छ।
भोलि उहाँको चाहिँ 8 बजीदेखि ओपनिङ सुरु छ। तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला र सम्पूर्ण जहाँ जहाँ बसेर खास गरेर उर्लाबारी नगरपालिका भित्रका बासिन्दाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू यसो भिजिट गर्नुहोला। अरूभन्दा पनि अब धेरै अरू पसलभन्दा पनि धेरै उहाँहरूले चाहिँ सुविधाहरू राख्नु भएको छ, त्यो सम्झेर पनि तपाईँहरू भिजिट गर्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। यति भन्दै उहाँ प्रवीण सापकोटाजीलाई धेरै धेरै धन्यवाद है त।
म पनि
ल यहाँ प्रवीण सापकोटाको बुबा पदम सापकोटा हुनुहुन्छ। ल बुबालाई पनि स्वागत छ मेरो युट्युब च्यानल अशोक एले भ्लगमा। यो दोकानको विषयमा केही दर्शकलाई प्रश्न पारिदिउँ न त।
ए दोकान अब भोलि।
हजुरको पहिला सुरुदेखि परिचय गर्नुहोस् त।
मेरो नाम पदम सापकोटा हो, घर उर्लाबारी 3 मंगलबारे हो, यहीँ हो।
हजुर हजुर
अब पसल खोल्न यहाँ थालिराखेका छौँ, उद्घाटन भइरहेको छ भोलि 25 गते है।
हजुर हजुर हजुर
तपाईँहरू सबैजना आइदिनु होला, हेरिदिनु होला के नफामा के छ कसो छ, चाहिएको जिनिसहरू लगिदिनु होला भन्ने सबैलाई अनुरोध गर्दछु।
हजुर हजुर।
विनम्र अनुरोध गर्दछु।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो पदम सापकोटा। उहाँको भनाइहरूलाई पनि हजुरहरूले स्वीकारेर भोलि भिजिट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बोलाउनु पर्छ नि आफन्त।
आउनु भएको छ है।
घरको ठुलो उद्घाटन गरेको आफै नि कता
ओपनिङ चाहिँ भोलि। अब
ल आजै
कुखुराको चिङ्नाहरू चाहिँ अब आजै छान्दै हुनुहुन्छ,
घर धनीले उद्घाटन गरिदिँदै हुनुहुन्छ
उछिनेर लान्छ भनेर चाहिँ छाना छानै छ।
ल।
अब कुन चाहिँ भाले कुन चाहिँ पोथी कसरी छुट्टिन्छ हौ?
चाराले मुख रोक्नु भइरहेछ, घर धनी हुनुहुन्छ।
यस्तो
कस्तो कसरी थाहा लाग्छ?
यी फटक फटक गर्ने भाले।
कराउँदाखेरि थाहा हुन्छ अरे।
खतै खतै गर्ने। शिर चाहिँ रातो हुँदैन र भाले? शिर रातो हुँदैन र?
चाराहरू यहाँ
अहिले त छुटेको छैन नि।
ल है
गर्ने भालेहरू।
कराउने आइडिया त्यस्तो रहेछ। ल।
भोलि ओपनिङ। उहाँले चाहिँ अब अरूले उछिन्छ भनेर आजै छान्दै हुनुहुन्छ है त कुखुराको चिङ्नाहरू।